हाम्रो समाजमा महिलाहरूमा मानसिक समस्या अत्यधिक देखिएको छ। मेरो अब यो नेसनल डाटा के छ त मलाई थाहा भएन, मसम्म आउनुभएका या मलाई इन्क्वायरी गर्नुहुने या मसँग उपचार लिन आउनुभएका 90% व्यक्तिहरू महिला नै हुनुहुन्छ। सो महिलालाई समस्या हुने अब विभिन्न कारण होलान् हैन, विभिन्न कारण छन् पनि, तर त्यसमध्ये एउटा प्रमुख कारण मलाई लागेको कारण के हो भन्दा यो मेन्टल हेल्थको लागि हामीहरूले हाम्रा छोरीहरूलाई बच्चैदेखि तयार गर्दै जान्छौँ। त्यो के गरिरहेछौँ भन्दा हामीहरूका छोरीहरूलाई, हाम्रो समाजमा महिलाहरू एकदमै इमोसनलाई सप्रेस गर्ने खालका हुन्छन्। त्यो उनीहरूलाई बच्चादेखि सिकाइन्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, छोरी होस् त यो गर, त यो नगर। अब छोरीलाई एउटा हाफ प्यान्ट लाएर हिँड्न मन लाग्यो होला त्यो 10 वर्षको उमेरमा, 12 वर्षको उमेरमा त उताउली बनेर हिँड्छस्, यस्तो गर्नु हुँदैन छोरीले, नगर। छोरो अर्को साथीकोमा आज बर्थडे, म साथीकोमा बस्छु भनेर गयो होला, छोरीले जान पाएन, उसलाई पनि मन लागेको थियो होला कि उसको साथीको बर्थडेको बेला साथीसँगै रातभरि बसेर रमाइलो गर्न गफ गर्न मन लागेको थियो होला, तर छोरी जस्तो जानु हुँदैन, बस सप्रेस त्यहाँ पनि भयो। यो धेरै कुरामा, त्यो त एउटा इक्जाम्पल मात्र, यस्ता साना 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 यति धेरै कुराहरू छ जहाँ छोरीलाई सप्रेस गर्न सिकाइन्छ, उसको इमोसन, उसको भावनाहरूलाई दबाइन्छ बच्चादेखि, त्यतिखेर असर देखिया छैन र त्यो दबाउँदा दबाउँदा उसले त्यो बुझ्छ, त्यो दबाउने उसलाई बानी पर्छ। एउटा हाम्रो समाजमा एउटा चिजलाई एकदम इन्ट्रेस्टिङ कुरा तपाईँले विचार गर्नुभयो होला एकचोटि, यदि श्रीमतीको मृत्यु भयो भने या श्रीमतीले छोडेर गए या श्रीमतीको मृत्यु भयो भने श्रीमानले 3 महिनाभित्र अर्को बिहा गरिसकेको हुन्छ। र यदि श्रीमानको मृत्यु भयो भने त्यो महिला बिहे नगरिकन जिन्दगीभर बस्दिन पनि सक्छ, त्यति क्षमता छ कि उसमा। किनभने त्यो सप्रेस गर्ने, आफ्नो भावनाहरूलाई सप्रेस गर्ने उसलाई बच्चैदेखि सिकाइएको छ। हो, यसरी जति धेरै सप्रेस हुन्छ हाम्रा इमोसनहरू, हाम्रा रहरहरू, त्यो स्ट्रेस बढ्यो। अब त्यो सप्रेस भएर के भयो त, त्यहाँ स्ट्रेस बढिरहेछ हैन, हो त्यो स्ट्रेस त दबिएर बसिरहेछ, उसले त एक्सप्रेस गर्न पाइरहेको छैन। अन्त साना साना बसमा हिँड्दा पनि उसलाई त्यहाँ विभिन्न व्यवहारहरू देखिएका छन् हैन। अब आफ्नो कलिगहरूदेखि स्कुल कलेज कहीँ जहीँ पनि त्यो जुन उसका चाहनाहरू दबिएका छन्, उसलाई स्ट्रेसहरू दबिएका छन्, ती सबैको परिणाम यो अहिलेको डिप्रेसन, एन्जाइटी या मनका समस्या जुन देखिरहेका छन् ती समस्याहरू छन्। इभन त्यो माताहरू जुन देखिरहेछ हाम्रो समाजमा, त्यो कामने बरबराउने पनि सप्रेस इमोसनको प्रमुख हात हुन्छ। माता ओरिजिनल कुनै एनर्जी आएर माता बनेको त आफ्नो ठाउँमा छ, तर हामी कहाँ आएका त्यस्ता माताहरूको केस पनि थुप्रै छ। म पाथिभरा माता हुँ, म फलाना माता हुँ भन्दै आइरहन्छ, तर कसै कसैको चाहिँ के हुन्छ भन्दा सर मलाई यो माता बन्नु छैन, मलाई चाहिँ यो समस्याबाट निस्कन पाए हुन्थ्यो, एउटा सामान्य जीवन बिताउन पाए हुन्थ्यो भनेर उसका भनेर आउने र उसका हिस्ट्री खोतल्दाखेरि के भएको छ त, उसको घर परिवार कस्तो थियो, सबै खोतल्दै जाँदाखेरि जिन्दगीभर पुरै तनावमा सबै सप्रेस इमोसनको परिणामहरू देखिरहेको छ। सो अब त्यो माताको विषयमा छुट्टै भिडियो बनाउला, तर यहाँनिर मैले भन्न खोजेको कुरा के हो भन्दा यो जुन मेन्टल हेल्थमा इस्यु प्रब्लमहरू देखिरहेको छ महिलाको हकमा हाम्रो समाजमा, यहाँ सप्रेस इमोसनको एकदमै प्रमुख भूमिका छ र यो प्यारेन्ट्सहरूले बुझिदिन जरुरी छ ताकि आफ्नो बच्चाहरूलाई सानैदेखि केयर गर्न सकियोस्, उसलाई स्ट्रेसबाट बाहिर राख्न सकियोस् र स्ट्रेसलाई कसरी बुझ्ने भन्ने कुरा प्यारेन्ट्सले सिकाउन जरुरी छ।